गाडी त हरन लाग्दैछ त।
पारी होला नि। यो चाहिँ भुइँ अमला हो, चिन्नु होला। यस्तो मुनिपट्टि यसरी दाना हुन्छ। यो अमलाको जस्तै पत्ता छ है, रुख अमलाको जस्तो पत्ता छ क्या। यो चाहिँ भुइँ अमला हो। अब यसको उपयोगिता चाहिँ के हो त भन्दा 4 अङ्गालो जति होला है, ठिक ठिकैले मात्रै ओसारौँ ल। यत्रो घाँस थिएछ र यहाँनिर यत्रो झोडी थिएछ हाम्रो घर छेउमा।
कति झोडी देख्न थालेको थियो, अनि अल्छे भएर।
ल ठिक छ। अनि धेरै वर्ष भएको थियो नि त्यहाँ नरोपेको, धेरै वर्ष चाहिँ हामीले यता बारीतिर रोप्यौँ।
कति वर्ष भयो। तल पनि त रोपिन्छ तल्लो रोप्नु पनि अल्छी हुने रहेछ, मसिनो भएर।
तर अहिले यो त ठुल्ठुलै हो नि है, यत्रो त पोहोर हामीले योभन्दा मसिनो मसिनो रोपेको।
निकै दिन लाग्ने रहेछ छोडाउनु सजिलो हुँदो रहेछ।
पहिला त हप्ता दिन लाग्थ्यो छोडाइसक्न, अहिले त छैन। घाँसका तल लाँदैछ, म एक डोको ल्याउँछु, उसले एक डोको लग्यो। पानी चाहिँ अझै सिमसिम आइरहेको छ क्या। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक सेवारो भन्न चाहन्छु। म चाहिँ बिहानै अहिले भेस्ट सेस्ट लगाएर, यो चाहिँ मेरो काम गर्दा लगाउने भेस्ट होइन, लगाएर चाहिँ यहाँनिर घाँस काट्न लागिरहेको छु म चाहिँ। अब आज चाहिँ हामी त्यहाँ सायद लसुन रोप्छौँ होला दिनको समयमा, अनि त्यहाँनिर चाहिँ फाँडफुँडहरू गर्नु छ होइन। यहाँ दिपाले चाहिँ यहाँनिर खोले पकाउँदैछ, म चाहिँ त्यतातिर अब घाँस फाँडफुँड गर्छु, घाँस काट्छु बिहानको लागि। अनि त्यस पछाडि बिहानको खानासाना खाएर हामी त्यहाँनिर दिउँसो चाहिँ पानी आए पनि घाम लागे पनि हामी त्यहाँ लसुन रोप्छौँ। केही समय हामी त्यहाँ व्यतीत गर्छौँ। त्यही भिडियो लिएर आएको छौँ। तपाईँहरूले पनि सायदै समयअनुसारको फलफुलहरू रोप्दै हुनुहुन्छ होला होइन, अनि समयअनुसारको तरकारीहरू रोप्दै हुनुहुन्छ होला। देशले जुनसुकै मोड लिए तापनि आफ्नो काम चाहिँ छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हामी पनि काममा लागिसकेका छौँ। अनि यो काम चाहिँ अब यो यति बेला ठ्याक्कै भदौ असोजमा चाहिँ हामी लसुन रोप्ने गर्छौँ। त्यही सिलसिलाको भिडियो चाहिँ लिएर आएको छौँ। लसुन रोप्दाखेरि कसरी रोप्ने मैले पहिला पनि भिडियोहरू बनाएको छु, आज पनि हामी त्यही जानकारीमूलक भिडियो लिएर आएको छौँ। भिडियो हेर्दै गर्नुहोला। नयाँ नौलो हुनुहुन्छ भने हजुरहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिले चाहिँ विशेष गरेर देशभित्र भन्दाखेरि पनि देश बाहिरका साथीहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। भिडियो चाहिँ हेरिदिनुको निमित्त चाहिँ देश बाहिर भएका सम्पूर्ण आम नेपालीहरू, देश बाहिर हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ एकदमै धेरै मलाई सपोर्ट गर्नुभएको छ। अब त अहिले त भ्युजहरू पनि घटेर तल झरेको छ, देशको माहौल यस्तो छ होइन। त्यसै कारणले गर्दाखेरि पनि होला सायद अलिकति हामीलाई चाहिँ विषम परिस्थितिमा पनि भिडियो निर्माण गर्नु परिरहेको छ। भिडियो निर्माण नगरिकन बस्न मन लाग्छ घरिघरि, तर तपाईँहरू र म बिचको जुन चेन छ त्यो चेन टुट्ने भएको कारणले गर्दाखेरि चाहिँ म भिडियो निर्माण गरिरहेको छु। भिडियो हेरिदिनु हुन, माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ भने म त्योतिर जान्छु, भिडियो हेर्दै गर्नु होला। भिडियोलाई अन्तसम्म हेरेर राय सुझाव र प्रतिक्रिया पनि प्रदान गर्न नभुल्नु होला। मेरो यहाँ फेरि एउटा यो ओइलाइरहेको छ साथी, यो के भएको भएको, अस्ति एउटा ओइला आएको थियो, फेरि जागेर आयो, यो ओइलाइरहेको छ। अनि मैले यहाँ चाहिँ फेद फेदमा अब यो चाहिँ यिनीहरू चाहिँ मरेर जान्छ होला सायद भनेर चाहिँ मैले यहाँ अम्बक लगाएको छु। यो अम्बक चाहिँ मलाई बहिनीले पठाइदिनु भएको उताबाट होइन, यो मिरिक बस्तीबाट आएको अम्बक चाहिँ मैले यहाँ थुप्रोवटा अम्बक थियो र मैले यहाँ एउटा रोपेको छु, यो लाइनमा तिनवटा, अनि पोखरीको वरिपरि एक दुईवटा रोपेको छु। पछि गएर यसले शीतलता दिन्छ नि त, नफले पनि फले पनि केही छैन। त्यता रोपेको छु, यो साइडमा पनि एउटा रोपेको छु, अनि यो तल्लो लाइनमा एउटा रोपेको छु, किनकि अरू ठाउँ त यहाँ सुन्तलाहरू छ, त्यस कारणले गर्दा म त्यतातिर चाहिँ रोपिनँ। अनि अम्बकहरू त्यसरी रोपेको छु। जस्तै यहाँनिर मैले पोखरी वरिपरि रोपेको कुराहरू भनेको चाहिँ यहाँ मैले यो के पो अरे यो कफीको बोट छ यसमा होइन। त्यस्तै गरेर मैले हिजो रोपेको यहाँ अम्बक चाहिँ यहाँ छ, मैले तपाईँहरूलाई देखाउन पाइनँ, अहिले देखाउँदैछु। यहाँ अम्बक यहाँनिर छ, यो चाहिँ अम्बकको बोट भयो होइन। पछि गएर ठुलो भएर यहाँ फल्दाखेरि यसो पोखरीलाई ठ्याक्कै ढाक्छ पनि होला, हुन चाहिँ पोखरीमा पत्ताहरू झरेर फोहोर चाहिँ हुन्छ होला, तर पनि अब त्यति बेला टिप्नुपर्छ। तल को बोल्नु हुँदैछ, भारी बोकेर आउनु हुँदो रहेछ जो जो। ल अनि दुईवटा चाहिँ मैले यहाँ तल पटमा पनि रोपेको छु अम्बक चाहिँ। त्यो पटमा चाहिँ सानो बनाउनुको लागि, त्यो बोन्साईको लागि, अम्बकको बोन्साई हुन्छ कि हुँदैन त्यसको लागि चाहिँ मैले रोपेको छु। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। अहिले भने म घाँसतिर लाग्छु।
को हल्ला गर्ने मान्छे
यहाँ चाहिँ काँक्राको खोले काटिँदो रहेछ, जो जसले उयो ल्याउनु हुँदो रहेछ क्या, दाउरा बोकेर अलैँची सुकाउनुलाई होला।
के छ? ए
काँक्रा खोल्यो हुँदैछ साथीहरू। यहाँ चाहिँ यहाँनिर चाहिँ हिजो मैले लिएको काँक्रा सबै काटिसकेको काँक्रा, त्यसको त बिउ पनि हुन्छ होला, राखी छोड है।
कहाँ सुकाउनु आश्रममा? होइन, यहाँ एउटा हुँदैन, पर छ नि बिउ, यतिले पुग्छ मलाई।
हो काँक्रा त के अगाउला र काँक्राले त नि।
शीतल चाहिँ हुन्छ होला, अट्छ होला यति।
अट्छ बिस्तारै हाल है झोल। ए पानी चुयो,
काँक्राबाटै पुरा पानी आउने रहेछ नि त।
पानी पुरा कम्ती हाल्नुपर्छ है काँक्रा खोलेमा त। यो चाहिँ काँक्रा छिप्पिएर झऱ्यो काँक्राहरू साथीहरू, यो मिठो हुँदैन, त्यही भएर बाख्रालाई खोलिदिएको हामीले।
हुन्छ त होला नि।
खान्छ नि। हेर्नुहोस् यहाँ कस्तो झोडी छ है, यहाँ झन् कस्तो झोडी छ। यहाँ चाहिँ रोप्नुपर्ने हामीले लसुन चाहिँ यहाँ रोप्छौँ। त्यस कारण गर्दा यो चाहिँ म फाँडफुँड गर्छु अहिले। लगभग आधा घन्टामा म सिद्ध्याइदिन्छु। अम्लिसोको लतराहरू पुरा झरेको छ, तिनीहरूलाई पनि म काट्छु। अनि यतातिर पनि बारहरू पनि बढेर यत्रो भएको छ क्या, यो कति फाँड्दाखेरि पनि यस्तै हुन्छ। अब एकचोटि दुईचोटि फाँड्दा मात्रै यो चाहिँ पलाउन छोड्छ। यो फाँड्छु अब म। घाम पनि मजाले लागेको छ, हिजो बेलुका ठुलो पानी पऱ्यो नि त, त्यो भएर। खै होइन, यो मेरो छेड परेको
यस्तो थियो र मेरो।
यी यो तिम्रो हो त, छेड परेको नि त, यो हो मेरो।
हजुर,
यो चाहिँ हुनसक्छ तिम्रो है, यो मेरो रहेछ।
कता हो
पन्जा साटेर कुदाएर ल्याएछ साथीहरू। मैले लायो भने चाहिँ मेरो हात चाहिँ ठुलो छ कि, उहाँको चाहिँ सानो छ र।
मेरो त नयाँ छ पन्जा।
तर तिमी त्यो कहिले त लाउँदैनौ होइन?
लाउँछु नि
ए
हिजो पनि लाउनु भएछ त्यो तन्केछ नि मेरो पन्जा।
होइन, त्यो लाग्छु नि मैले। घाँस चाहिँ कति आएको रहेछ भने साध्य नै छैन। मैले नकाटेको कति भएको थियो होला है। घर छेउमा यत्रो झोडी राख्दाखेरि त मुसाले पनि दुःख दिने होइन, अनि यो किरा फटेङ्ग्राहरू पनि धेरै आउने क्या। त्यो भएर यहाँ चाहिँ अब योपालि ठ्याक्कै लसुन रोपिदिने हो। यत्रो धेरै छ यार घाँस पनि,
यो उठ्दा आएको त कुहिनु जस्तो फालेको रहेछ।
के भएर? आया हेर्नु साथीहरू, कत्रो कत्रो फर्सी टिपेर ल्याएछ उहाँले चाहिँ। के भएर कुहियो त अनि? होइन चोट लागेको।
यो चाहिँ टिपेकै हो मैले।
यताउता हिँड्दा यता राम्रो रहेछ।
यत्रो चाहिँ मिठो हुन्छ नि त, केही फाल्नु पर्दैन यस्तो चाहिँ।
त्यो दुइटै हुन्छ त खाना। ल ठिक छ, यति मात्रै काट्दैछ साथीहरू अहिलेसम्म मैले चाहिँ। अब निकै छ काट्नु सक्नुको लागि चाहिँ। आमामामा, हुस्से आयो फेरि।
अलिक आसलाग्दो भएको थियो दिन फेरि।
र त यहाँ म फाँड्दैछु दिपालाई यहाँ बोलाएको एकछिन यो टिप्नलाई। यो चाहिँ के पो
मलाई थाहा रहेछ यो दबाई भनेर
लिभरको औषधि हो साथीहरू। अब यसलाई फाँड्नु पनि त्यो सबै मुन्टा जति टिप ल।
कसरी थाहा पाउनु भयो।
यो फ्राई गरेर खाँदा पनि भने सबैलाई हुन्थ्यो। निकै टिपेर लैजाऊ ल, भरैसम्म पुगोस् न। यो है साथीहरू, हजुरले पनि यसलाई खेर नफाल्नु। यहाँ पनि छ है, हेर टिप न ग्राम ग्राम, केही हुँदैन त। छिप्पेको कलिलो सबै टिप त ल।
गाडी त हरन लाग्दैछ त।
पारी होला नि।
होइन, बुहारी छ
हुस्से हेर कस्तो आउँदैछ परबाट।
एकछिन घाम लागेर जाँगर चलेको
त्यही त, दिनले पनि उदास बनाइदिन्छ नि साथीहरू। देशको हालत त्यस्तै, दिन त्यस्तै होइन।
पुग्छ होला।
टिप नि त्यो मुना जति। घर पनि सबै हरियो हरियो हरियो, भदौमा त के साह्रो घाँस पनि पलाउँदो रहेछ। यिनीहरू पनि सबै काटिदिनु पर्ने आज त।
तपाईँले भनेको होइन, कुनै के हरियो हुन्छ। उहाँ हेर्नु न, कस्तो फुललाई सेप भइराखेको, फुललाई कस्तो सेप भइराखेको।
भदौमा आँखा फुटेको गोरु जहिले तहिले हरियो देख्छ। हजुर यता पनि काट्नुपर्ने छ। यतातिर पनि अस्ति हामीले गोडेको यिनीहरू सबै काटिदिनु पर्ने छ। यो फुललाई सबै सेप भएछ। झन्डै झन्डै मरिगएका फुलहरू आएको पो यतिको। त्यो उमालिदिनु ल एकचोटि बाल्टीमा पानीमा चोबल्नु कि मैला जति जान्छ। अनि ल योपालि टिपिसकेँ यो।
अब फालिदिनु हुने
फाँडिदिने यो त्यति है।
मदन सरलाई जति थियो।
दबाई हो त्यो औषधि।
घाँस काट्दै गर्दा म यहाँ आइपुगेँ। म यसलाई जोगाएर राख्छु नि साथीहरू, फेरि थाहा छ तपाईँहरूलाई किन? यसको नाम ल भनिदिनुहोस् त के हो। मुनिपट्टि यस्तो दाना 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 छ, पत्ता यस्तो हुन्छ, यो के होला ल भन्नुहोस्। ल यसको नाम हो भुइँ अमला। यति महत्त्वपूर्ण दबाई हो यो, औषधि हो यो। अब यसलाई चाहिँ म चाहिँ सधैँ के गर्थेँ भने यसरी चुडायो होइन, यो चाहिँ भुइँ अमला हो, चिन्नु होला। यस्तो मुनिपट्टि यसरी दाना हुन्छ, यो अमलाको जस्तै पत्ता छ है, रुख अमलाको जस्तो पत्ता छ क्या। यो चाहिँ भुइँ अमला हो। अब यसको उपयोगिता चाहिँ के हो त भन्दा यसले चाहिँ एकदम धेरै किडनीलाई सफा गर्ने काम गर्छ, एन्टिअक्सिडेन्टको काम गर्छ क्या यसले। त्यो यो खानु होला, यो काँचै चपाउने हो, बाटोमा जहाँ भेट्यो त्यहीँनिर। त्यस्तो इम्पोर्टेन्ट औषधि हो यो चाहिँ, चिन्नु होला। हामीले हाम्रो औषधिलाई जोगाएर राख्नुपर्छ। यो आयुर्वेदिक हर्ब्सहरू हो यिनीहरू। यो चाहिँ धेरैले त चिन्नु भएको होला यो भुइँ अमला है। आजको भिडियोमा मैले यो पनि देखाउने मौका पाएँ। अस्तिदेखि देखाउला देखाउला भन्दै थिएँ, मैले बिर्सिहाल्दो रहेछु क्या। यो चाहिँ एकदम इम्पोर्टेन्ट औषधि है यो भुइँ अमला भन्छ। यसलाई चाहिँ खाने हो क्या यो काँचै। यसलाई चाहिँ चपाउने, यसको रस पिउने होइन। यसको खोस्टा निल्यो भने केही फरक पर्दैन, तर खोस्टा फ्याँके तापनि यसको रस सबै निल्ने हो। यो म घाँस काट्दा पनि यसलाई जोगाएर राख्छु क्या। जोगाएर मात्रै होइन, मैले यहाँ पर रोपेको पनि छ यसलाई उखालेर, मासिएर जान्छ होला भनेर नि। मान्छेले चिन्न थालेपछि अब धेरै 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 उपयोग गरेर मासिन्छ नि त। त्यो भएर यो भुइँ अमला चाहिँ खानु होला। यसले चाहिँ किडनीको औषधि काम गर्छ। जसले चाहिँ जो स्वस्थ हुनुहुन्छ, स्वस्थ हुने मान्छेले पनि खानु होला। Prevention is better than cure भन्छ नि त होइन। त्यो भएर ल यति फाडिसकेँ मैले, यहाँ यति यहाँ माथि पुगिसक्यो। अब अलिकति त्यहाँ फाडेर अनि यो लत्रा झिक्नु छ क्या अम्लिसो। यो अम्लिसोको यो ढल्केको जुन इनार छ यसले चाहिँ आइया हौ अम्लिसोले काटिहाल्छ यार। यो काट्नु छ क्या अहिले। अम्लिसोको लत्रा झिकेको साथीहरू मैले यहाँबाट। टुसा चाहिँ अलिअलि मात्रै रहेछ, यहाँ थाक लागिरहेको छ। अब ओसार्नु पर्ने फत्तु बनाएँ यार यतिले। लु ओसारौँ, म पनि ल्याउँछु। 4 अँगालो जति होला हौ है, ठिक ठिकैले मात्रै ओसारौँ ल। यत्रो घाँस थिएछ र यहाँनिर, यत्रो झोडी थिएछ हाम्रो घर छेउमा।
कति झोडी देख्न थालेको थियो, अनि अल्छे भएर
ल ठिक छ, झोडी नै झोडी भएछ। अब सब सफा गर्ने बेला भयो फेरि है।
सबैतिर छ त आगो आगो
आमा पुग्छ होला बेलुकालाई, बेलुकालाई चाहिँ अब बिहानलाई काट्नु पर्यो है।
धेरै पनि हुन्छ, बेलुकालाई धेरै हुन्छ है,
हुँदैन नि, 3 अँगालो त भयो, म 4 अँगालो पो ल्याउँथेँ त।
ठुल्ठुलो अँगालो पनि। अब डोको लगेर पहिला भुइँ बस्छ है।
ल अब यिनीहरूको डोकोमा ल्याएर सफा गरेर लगाइदिउँ ल।
अब कहाँ लगाउनु भए यहीँ लगाउँ ल।
हो त्यहीँनिर पछाडिबाट भारी लगाइदिन्छु नि। अब चाहिँ यो भुइँघाँस ओसार्नु छ साथीहरू। कति एक बारी छ होला, तैँले बढी छ।
र छाड्दो रहेछ कि।
छाड्दै बिना चाहिँ कसरी ओसार्नु, कम्ती कम्ती लैजाउँ ल। एक त अलैँची झिकिरहेको छु साथीहरू मैले। ए अलैँची अरे के पो अरे लसुन। अहिले खानासाना खाएर अब चाहिँ लसुन रोप्नेतिर लाग्ने हो कि। अघि घाँसहरू काट्यो, तर यो लसुन एकदम मसिनो मसिनो छ क्या, रोप्नु पनि कसरी रोप्नु होला भइरहेको छ। ठुल्ठुलो छान्नु है भन्दै थियो दिपाले, ठुल्ठुलो पनि कति छान्नु रे, सब धेरै चाहिँ मसिनै छ क्या यो लसुन। योपालि चाहिँ बिउ फेर्नु चाहिँ पर्ने थियो, किनभनेदेखि यो धेरै साल भयो क्या मैले यही लसुन रोपेको, आफैले हुर्काउँदै मसिनो छ है। ठुल्ठुलो पोटी चाहिँ अब रोप्नु पनि सजिलो होइन, त्यसले पछि फल्दा पनि ठुल्ठुलै फल्छ भन्ने हो, तर त्यस्तो त नहुनु पर्ने जस्तो पनि लाग्छ। यो हेर्दा ठुलो छ, यसमा थुप्रो पोटी लुकेर बसेको होला। कति मसिनो छ क्या लसुनहरू, यत्रो यत्रो छ लसुन है, कहिले रोपिसक्नु यो त। मसिनो चाहिँ खानु राख्नुपर्ने, ठुल्ठुलो रोप्नुपर्ने, सजिलो हुन्छ नि त ठुल्ठुलो चाहिँ रोप्नु साथीहरू। हामी चाहिँ यति बेला रोप्छौँ लसुन, अब अलिकति लेकतिर अलिक ढिलो रोप्छ लसुन चाहिँ, औलतिर अलिक छिटो, लेकतिर अलिक ढिलो रोप्छ। अब हामी चाहिँ ठिक्क ठाउँमा छौँ बिचमा, यो टाइम ठिकै हुन्छ जस्तो लाग्छ, नत्र चाहिँ कार्तिकमा रोपेको चाहिँ राम्रो हो लसुन चाहिँ। तर जति ढिलो रोप्यो लसुन चाहिँ पछि राख्दाखेरि फस्के हुँदो रहेछ क्या ढिलो रोपेको लसुन चाहिँ। तर छिटो रोपेको चाहिँ यस्तो पोटी बस्छ होइन, ढिलो रोपेको लसुनको चाहिँ पोटी बस्दिँदैन क्या पछि, भनेको फस्के हुन्छ क्या यसरी राख्दाखेरि। अब हाम्रो जस्तोको तस्तै छ होइन, यो पहिला पनि हामीले छिटो रोपेको, अझै अब यो खाइसक्नु कहिले, यो त थुप्रो छ लसुन, किनभने अब यो लसुन पलाउन थाल्छ, यसको पत्ताहरूले पनि काम गरिहाल्छ होइन, काँचो लसुन मिठो हुन्छ नि। लसुन काट्नु थालेको साथीहरू, हामी चाहिँ काटेर रोप्छौँ नि त, हामी काटेर यस्तो हुन्छ नि, यसको टुप्पो अलिकति फ्याँक्छौँ कि यसरी, साथीहरूले यसरी यसो गर्दाखेरि चाहिँ छिटो उम्रिन्छ क्या, यसको मुना आइहाल्छ।
यसपालि त थोरै
म चाहिँ यहाँ ठुल्ठुलो ठुल्ठुलो लसुन छान्दैछु, रोप्नलाई सजिलो, पछि पनि ठुल्ठुलो फल्छ भनेर।
यसपालि त हामी बिउ चेन्ज गर्ने भनेको थियौँ, भएन नि।
कतै गएर किन्नै पाइएन, के गर्नु होइन। यी पलाउनु थालेछ यहाँ हेर न, यो पलाएकोलाई त फ्याँक्नु पनि पर्दैन हौ, यो पलाइगयो नि त्यो त होइन। ल
हुन्छ, यतिकै यतिकै राखिदिनु पलाएकोलाई।
पहिला नि साथीहरू हामी त्यहाँ रोप्थ्यौँ है कि घर उतापट्टि, अनि धेरै वर्ष भएको थियो नि त्यहाँ नरोपेको, धेरै वर्ष चाहिँ हामीले यता बारीतिर रोप्यौँ।
कति वर्ष भयो। तल पनि त रोपिन्छ तल्लो डेलमा।
तर अहिले अम्लिसो भएको ठाउँतिर पनि रोप्यौँ क्या हामीले, त्यहाँ बारी थियो नि त। अनि जहाँ रोप्यो नि के गर्यो त भन्दाखेरि चाहिँ त्यो उत्तानेले उदिनु थाल्यो क्या त्यतातिर धेरै। अनि घर छेउमा रोप्न खोजेको, तर त्यहाँ पनि उत्ताने चाहिँ आउँछ है, मैले पोहोर देख्दै थिएँ त्यहाँ। अनि उत्तानेले उदिनिदिएपछि चाहिँ पुरा लसुन चाहिँ बिग्रिजाँदो रहेछ। अनि त्यही भएर रोप्नु घरिघरि त अल्छी अल्छी पनि लाग्छ।
फेरि कति लसुनको भाउ कहिले घट्दैन फेरि अचम्मको।
यो किनेर खानु साह्रो छ नि त, हेर है पलाएको त यतिकै छोडिदियो।
जहिले तहिले 400 रुपियाँ केजी हुन्छ लसुन। किन हो किन?
त्यही भएर लसुन चाहिँ रोप्नै फाइदा हुन्छ। कति खान्छौँ फेरि हामी लसुन है, लसुन बिना त सब्जी नै मिठो हुँदैन। संसारमा सबभन्दा बढी चल्ने सब्जी भनेको प्याज हो।
दोस्रोमा त आउँछ होला लसुन पनि।
लसुन नआए पनि जे होस् लसुन धेरै नै युज हुन्छ। लसुन रोप्यौँ भनेको विशाल पानी आयो साथीहरू, अब भोलि मात्रै रोपे हुन्छ होला। अब आज चाहिँ हामी एकछिन यहाँनिर त्यो लसुनलाई ठिक्क पारी चाहिँ राख्छौँ, त्यस पछाडि अलैँची छोडाउने हो। अब काम त गर्नै पर्यो होइन, पानी त यत्रो आइरहेछ नि, कसरी रोप्नु? बाफ्रे कत्रो पानी आयो हौ, टिनबाट चुको हो नि त यहाँ माथि।
मैले उल्टो काटेको छु।
ए ल, अरू त त्यसो गरेन होला नि।
गर्दिनँ। एउटा त के भयो, उल्टो काटेछु मैले। रोप्नु पनि अल्छी लाग्दो रहेछ। रोप्नु पनि अल्छी हुने रहेछ, मसिनो भयो।
यो त ठुल्ठुलै हो नि है यत्रो त। पोहोर हामीले योभन्दा मसिनो मसिनो रोपेको होइन?
हो र?
हो नि हौ। बिस्तारै यो पनि खनाइदेऊ यहाँ छ। अलैँची लाउँदा यसमा खनाउनुपर्छ। ल
डोको हेर्नु न। मेरो पोहोरको कालो पन्जा थियो, अस्ति सफा गर्दा फ्याँकिएछ क्या हौ।
अलैँची छोडाइ सुरु भयो है साथीहरू। मौसमले हामीलाई रोक्नु दिएन क्या। यस्तो छैन अलैँची पम्लो रहेछ यहाँनिर हेर्नुहोस् है।
दुईटा छोडाइसकेँ मैले, दुई थुप्रा छोडाइसकेँ।
कति मजाले छोडाइयो साथी। अलैँची छोडाइँदैछ है साथीहरू, पुरा पाकेछ क्या। यस्तो मजाले छोड्यो, एकैछिनमा हुन्छ नि यस्तो त है। त्यो पोहोर जति नै हो। उनीहरू धुप राख्थ्यो बसेको, मैले घाममा सुकाएको एकछिन, अनि तरुवा लगेर सुकाएको। अलैँची मजाले पाकेछ क्या, छोडाउन सजिलो भयो।
निकै दिन राख्नु भने त छोडाउनु सजिलो हुँदो रहेछ।
पहिला त हप्ता दिन लाग्थ्यो छोडाइसक्न, अहिले त छैन। यस्तो हुन्छ नि त अलैँची छोडाउँदा चाहिँ। त्यो बोरामा लैजाउँ न, बोरा झऱ्यो
के
उताभरि झऱ्यो। के थाहा त उताभरि के छ। एक टोकरी चाहिँ भर्यौँ हामीले, यसलाई टोकरी नै भनौँ न, कार्टुन।
काट्नु
मजाले अलैँची पऱ्यो क्या आज चाहिँ।
5 केजी, 5 केजी।
5 केजी बढी छैन,
उचाल्नु त भन्नु
10 केजी जाँदा चाहिँ एकतालमा एकताल हो छ।
छैन हौ, 10 केजी त
पानी पनि अलिक रहियो क्या अहिले चाहिँ, अघि त बोलेको नसुन्ने। हो अनि अलिकति छ हामीले छोडाउनु, अझै एक ढाकार यता छ, यहाँ हामीले एक डोको यति चाहिँ छोडाइसक्यौँ।
परेको हो अलैँची।
पुरा पऱ्यो नि, थुङ्गा त्यति कम्ती छ, कति त थुङ्गै मात्रै हुन्छ नि अलैँची। पानी पनि अलिक रहियो नि साथीहरू, हेर्नुहोस् त यहीँ यत्तिको चाहिँ भयो क्या। हल्का आउनु चाहिँ अझै आइ नै रहेको छ। हामीले छोडाइ पनि सक्यौँ है साथीहरू।
फाइनल भयो, फाइनल।
अब दिपाले खोस्टा तल लाँदैछ, म एक डोको ल्याउँछु, उसले एक डोको लग्यो। पानी चाहिँ अझै सिमसिम आइरहेको छ क्या, कति लामो पानी आयो आज। हेर्नु त लु, सिमसिम सिमसिम सिम यसरी चुहिरहेको छ पानी, हेर्नु न
यस्तो भयो।
ल। पन्जा चाहिँ त्यस्तो भयो अरे साथीहरू। ल बल्ल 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 सक्यो पनि पन्जा लाएर गर्नाले।
3 वर्ष
महिलाहरू चाहिँ केही पनि हातमा आएन रहेछ क्या, नत्र चाहिँ कालै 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 हुन्छ यो अलैँची छोडाउँदाखेरि चाहिँ। तिन भइसकेछ। आज यहाँनिर लसुन रोप्ने प्लान थियो नि, के गर्ने र, यस्तो भयो। भोलि चाहिँ अब बिहानको पखाला हो। भोलि चाहिँ बिहान मैले यहाँ अलिअलि नै बिहान फाँडी पनि दिएको थिएँ, अहिले मौसम खुल्यो भने गोड्ने प्लानमा थियो, खत्तम भयो। यस्तो खत्तम भयो नि मौसमले चाहिँ आज बर्बादै गर्यो क्या। ल साथीहरू, आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो यस्तै यस्तै रह्यो। अब चाहिँ एकछिन रेस्ट गर्ने हो क्या, हात खुट्टा धुने, खाजासाजा खाने अनि रेस्ट गर्ने। छोरी परबाट आउँदो रहेछ, नानी नुहाउने होइन? ए ल ल त्यसो भए ल, पानी सिमसिम परिरहेछ, म बाहिरै बसेर चाहिँ भिडियो क्लोज गर्दैछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् होला। हजुरहरूको साथ सहयोग र सपोर्टको निम्ति सदा सर्वदा छाती खुलाएर हामी बस्नेछौँ। अनि तपाईँहरूको मायाको कारणले गर्दाखेरि हाम्रो भिडियो निर्माण भइरहेछ। पानी झरी नभनिकन हामी भिडियो बनाउँछौँ। अनि हजुरहरूको माया साथ सपोर्ट विशेष गरेर चाहिँ म आभार व्यक्त गर्न चाहन्छु हाम्रो इन्डियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले साह्रै धेरै माया दिनुभएको छ। अहिले नेपालको जुन राजनीतिक माहौल छ, परिस्थिति एकदम विषम हुँदाहुँदै पनि मैले भिडियोहरू अपलोड गरिरहँदाखेरि चाहिँ भ्युजहरू एकदम धेरै मेरो दार्जिलिङतिरबाट सिक्किमतिरबाट आइरहेछ होइन। अनि बाहिर बस्नुहुने विदेशबाट पनि धेरै भ्युजहरू आइरहेछ। अहिले हाम्रो ठाउँमा चाहिँ अलिकति अब हामी सबैजना दुःखी छौँ अहिले चाहिँ। प्राय प्राय हामी सबै नेपालीहरूको चाहिँ अब अहिले पनि चिन्ता छ, आज के होला भरे के होला भन्ने त्यो प्रकारले चाहिँ अनि हामी बसेको छौँ होइन। जे होस् माया गरिदिनु भएको छ बाहिर हुने सम्पूर्ण साथीहरूले, यसरी नै माया साथ सहयोग सपोर्ट गर्दै हाम्रो भिडियोलाई पनि बेला बेला सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा हामी बिचको सामिप्यता कायम रहिरहोस्, यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।